हेलो नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्ण साथीलाई। प्र्याङ्क कलमा यहाँलाई धेरै धेरै स्वागत छ। देवकोटा कान्छो मनोज उपस्थित भइसकेको छु प्र्याङ्क कल गर्नको लागि। सो प्र्याङ्क गर्नको लागि तपाईँ पनि तपाईँको साथीभाइ आफन्त इष्टमित्र कसैलाई प्र्याङ्क गर्न चाहनुहुन्छ भने तपाईँले डिस्प्लेमा देखेको यो नम्बरमा तपाईँले हामीलाई वाट्सएप गर्नुपर्छ। वाट्सएपमा तपाईँले डिटेल्स लेखेर पठाउनुहोस्, साथीको नम्बर र के कारणले कस्तो कुरा गर्यो भने चाहिँ तपाईँले दिनुभएको मान्छे हामीसँग प्र्याङ्कमा पर्नुहुनेछ, झुकिनुहुनेछ। सो मैले यो अपेक्षा गरेको छु र यो कार्यक्रम चलाउनको लागि र यो कार्यक्रमलाई अझ बेस्ट बनाउनका लागि यहाँको साथ अनि सपोर्टको मैले अपेक्षा गरेको छु। तपाईँले डिटेल्स दिनुभयो भने मात्रै मैले साथीहरूलाई चाहिँ प्र्याङ्क गर्न सक्छु। सो मैले यहाँको प्र्याङ्क गर्नको लागि यहाँले डिटेल्स दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। वाट्सएपमा दिने नम्बर मैले डिस्प्लेमा यहाँलाई देखाइसकेको छु। ओके, हेटौँडा टुडेको आधिकारिक फेसबुक पेज, युट्युब च्यानल र टिकटक आइडीबाट तपाईँले यो प्रोग्रामलाई हेरिराख्नु भएको छ। हामीले प्रोग्राम यहाँहरूमा एउटा प्र्याङ्क कल ल्याउने विचार गरेर फर्स्ट एपिसोड आज सो तपाईँमा ल्याइसकेका छौँ। आज हामी प्र्याङ्क गर्नको लागि कसलाई प्र्याङ्क गर्छौँ, कसलाई झुक्क्याउँछौँ, सो अब हामी त्यतातिर लाग्छौँ। सो हामी आज पहिलो एपिसोड, पहिलो प्रोग्राममा चाहिँ मैले टेस्टेड कल गर्दैछु नयाँ नम्बरमा। I mean dial गर्छु होइन, डायल गरिसकेपछि कुन नम्बरमा कल जान्छ, कहाँ जान्छ, सो हामी उहाँलाई कल गर्छौँ है त। ओके, मैले एकदम नयाँ नम्बरमा कल गरिरहेको छु है।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
कल उठेन।
सरी।
हामीले एकजनालाई कल गरेका छौँ।
होस् अथवा सापटी लिनको लागि *1477# डायल गर्नुहोस्। धन्यवाद। Your balance is getting low. Please recharge or dial *1477# to get Namaste credit. Thank you.
हामीले एकजनालाई कल गरिसकेका छौँ। उहाँ एकजना व्यवसायी हुनुहुन्छ हेटौँडाको, उहाँलाई झुक्याउँछौँ है त।
हेलो।
हेलो,
हजुर हजुर।
साइकल कस्तो बेच्नुहुन्छ तपाईँ?
हजुर हजुर।
साइकल कस्तो बेच्नुहुन्छ?
कस्तो बेच्नुहुन्छ भनेको मतलब बुझिनँ मैले। हजुर।
साइकल कस्तो खालको बेच्नुहुन्छ? ब्रान्डेड बेच्नुहुन्छ कि कस्तो बेच्नुहुन्छ भनेको?
ए, ब्रान्डेडमा पनि छ, नर्मल रेन्जको पनि छ, मिड रेन्जको पनि छ, सबै खालको छ।
तपाईँकोमा सबैभन्दा सस्तोदेखि महँगो कतिसम्म छ?
यस्तो सबैभन्दा सस्तो भनेको नर्मल 7 गियरको भन्छ होइन, 3/7 स्पिडको भयो, अनि के भन्छ 7 27 व्हिल, 27.5 व्हिलको भयो, त्यो चाहिँ 18,000 भयो।
हजुर
अनि त्यसको स्टार्टिङ त्यो चाहिँ 30-35 हजार, 20-25 हजार होइन, अनि 40-45 हजार, 50-55 हजार, अनि 1,20,000सम्म छ अहिले मसँग एभाइलेबल चाहिँ।
हजुर। अनि भनेपछि 18,000देखि 1,20,000सम्मको छ।
हजुर हजुर।
18,000देखि 1,20,000सम्मको छ।
अँ, छ छ छ, त्यो रेन्जको छ।
त्यो 45-50 हजारमा चाहिँ कस्तो साइकल आउँछ?
त्यो चाहिँ अब हजुरलाई कस्तो कस्तो आउँछ भन्ने नै हामीसँग भएको एभाइलेबल चाहिँ ब्लेज भन्ने एउटा कम्पनी छ होइन, त्यसको चाहिँ तपाईँको 1/10 स्पिड भन्छ त्यसलाई होइन, 1/10 गियर भन्छ त्यसलाई चाहिँ 45,000। अनि हजुरको 1/12 गियर भन्छ त्यसको चाहिँ 55,000।
अनि त्यो एउटा साइकल बेच्नु भएको छ मेरो छोरालाई,
साइकल कहाँ हजुर?
यहाँ कमानेबाट।
कमानेबाट बेचेको
हजुर, एउटा साइकल बेच्नु भएको रहेछ। साइकल चाहिँ तपाईँले 48,000 लिनुभएको रहेछ होइन?
48,000?
हजुर, 48,000।
कुन साइकलमा 48,000? मैले कुन कम्पनीको भन्नु हजुर?
कम्पनी त छैन, मसँग यहाँ फोटो छ छन चाहिँ होइन।
एकचोटि पठाउनु त मलाई।
मलाई तपाईँको नम्बर नै अलिकति ढिला प्रोभाइड भएको भएर मैले तपाईँलाई कल गरेको। 60,000 जति पर्छ साइकलको, तर अलि मिलाएर हुन्छ, यताउता हो, यो बाहिरको चाहिँ फिटिङ साइकलहरू हो, यताउता हो भनेर काचाकुचु गरेर मिलाएर तपाईँले चाहिँ 48,000मा साइकल पठाउनु भएछ। तर साइकल 3 महिना 4 महिना नहुँदै साइकल गयो।
होइन, त्यस्तो यस्तो हुन्छ, मलाई त्यो हजुरको के बिल सिल केही लानु भएको?
होला सायद बुझ्नुपर्छ, तर भएन नि त त्यो त एकदमै।
यसो गर्नु न, मलाई हजुरले छ नि, मलाई हजुरले बिल छ भने बिल पठाइदिनु होला होइन, अनि बिल पठाइदिनु होला, अनि त्यस पछाडि साइकलको फोटो पनि पठाइदिनु होला होइन।
हजुर हजुर हजुर
तपाईँको कस्तो हुन्छ भने साइकल चाहिँ अब हजुरको चाहिँ युजर्समा भर पर्छ होइन, तपाईँको चाहिँ यति छिटो गयो किन गयो भन्ने कुरा
हजुर। होइन, त्यो त ठिक छ, त्यो त ठिक छ। मैले भन्न खोजेको तर 1 वर्षको ग्यारेन्टी वारेन्टी हुन्छ भनेर बेच्ने, अनि 6 महिनामै साइकल बिग्रेपछि त अनि के गर्ने त?
होइन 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 होइन, यस्तो हुन्छ होइन, ग्यारेन्टी भनेर हामी बेचेकै छैन है। म हजुरलाई क्लियर कुरा भनिदिन्छु, ग्यारेन्टी भनेर
हजुर। अनि मेरो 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 बाबुले चाहिँ यो 1 वर्षसम्म चाहिँ केही बिग्रियो अरे भने यताउता हुन्छ, त्यो बनाइदिनु हुन्छ भनेर सुरुमा मसँग।
होइन होइन, सुन्नु न, मैले त्यो हजुरलाई मैले धेरै गर्ने कुरा आउँदैन। कमानेमा धेरैजना साइकल लग्नु भएको छ, हजुरले बुझ्न सक्नुहुन्छ होइन, होइन कमानेमा धेरैजना लग्नु भएको छ साइकल, हजुरले बुझ्न सक्नुहुन्छ।
हजुर हजुर।
हामीले त्यसरी एक वर्ष ग्यारेन्टी भनेर त्यस्तो भनेर हामीले दिएको हुँदैन। हामीले के भनेको हुन्छ नि तपाईँको
अनि पार्ट्समा त 1 वर्षको ग्यारेन्टी वारेन्टी हुन्छ, म फेरिदिन्छु भन्नुभएको रहेछ नि त होइन?
होइन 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 होइन, एकदम त गलत हो। उहाँले बाबुले कसरी बुझ्नुभयो थाहा भएन मलाई होइन, किनभने तपाईँलाई हामीले म यहीँको लोकल मान्छे हो, मैले त्यसरी हजुरलाई झुटा बोलाएर झुटे गरेर ढाँटेर मैले पठाउने कुरो हुँदैन।
भए पनि त व्यापार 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 व्यवसाय हो, व्यापार व्यवसायमा त अलिअलि फ्रड नगरे त फेरि बिजनेस हुँदैन नि त होइन राजु?
होइन होइन होइन, यस्तो हुन्छ कि तपाईँको यस्तो हुन्छ कि हजुर सुन्नु न, यस्तो हुन्छ कि त्यो अब अरूले के व्यवहार गर्यो भनेर तपाईँलाई त्यो लागु हुँदैन नि, हुन्छ र हुँदैन नि। जस्तो हामी चाहिँ जस्तो हजुरले तपाईँ 8 नम्बरको भन्नुभयो चेतनाथ आचार्य भन्ने तपाईँ चिन्नुहुन्छ है?
हजुर हजुर, चिन्छु।
त्यो चेतनाथ आचार्य र हामी एउटै ग्रुप मिलेर साइकल साथी मिलेर ग्रुप मिलेर खोलेको पसल हो यो हिमालय राइडर्स भनेको है।
ए ए हजुर हजुर हजुर
हजुरले बुझ्न सक्नुहुन्छ सबैजनालाई होइन।
हजुर।
हाम्रो चाहिँ मेरो मात्रै पर्सनल होइन।
ठिक छ। मलाई मेरो मात्रै कुरा एउटा के हो भने मलाई फुलसरले बाबा 60,000को साइकल 48,000मा छ, यो 1 वर्षको चाहिँ कोही ट्युब टायरमा समथिङमा के केमा चाहिँ त्यसको चाहिँ रिप्लेसमेन्ट हुन्छ, के के हुन्छ भन्यो।
सुन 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 न, हजुर होइन होइन होइन, एकदम गलत।
अनि साइकल चलेन, नचलेपछि त अलिकति समस्या भयो, त्यो कारणले गर्दा मैले तपाईँलाई कल गरेको।
बाबुले सुन्नु न सुन्नु न सुन्नु न, म हजुरलाई सुन्नु न, म हजुरले चिन्नुहुन्छ भने एकचोटि चेतनाथ आचार्यलाई कल गर्नुहोस् हजुरले होइन, हजुरसँग नम्बर छैन भने म दिन्छु।
होइन, यस्तो हो, अब इन्डिभिजुअल उहाँसँग चिनजान भए पनि त कारोबार मेरो तपाईँसँग भएको हो होइन?
हो होइन, त्यही त मैले हाम्रो त्यो मैले भने नि, म मेरो मात्रै पर्सनल भन्दा नि हाम्रो ग्रुपको हो नि त यो पसल होइन।
अनि होइन, त्यो त मलाई त के भयो त व्यक्तिगत यसो हो, त्यो त तपाईँको आफ्नै इन्टरनल समस्याको कुरा हो।
मैले हजुरलाई के सुन सुन हो, मैले हजुरलाई सुन न, हो होइन, मैले त्यो त सुन न सुन न, मैले सुन्नु न, मैले सुन न, मैले भनेको कुरा एकछिन हजुरले बुझ्नुहोस् न।
मैले त लगानी गरेको साइकल मैले पाउनु पऱ्यो, त्यसको रिफन्ड पाउनु पऱ्यो भन्ने कुरा हो।
मैले हाम्रो के भनेको छ भने अरू साइकल पसलले के गर्छ थाहा भएन होइन। तपाईँले 2-3 लाखको साइकल लिनुभयो भने नि कुनै पनि तपाईँको त्यो फ्रेम बाइक कुनैको नि तपाईँको गियरकोदेखि लिएर ब्रेकदेखि लिएर तपाईँको ट्युब टायरदेखि लिएर केमा नि ग्यारेन्टी हुँदैन। हामीले सबैले त्यही भनेको होइन। हामीले चाहिँ के भनेको छ भने अरू साइकल पसलले के भनेको थाहा भएन। हामीले चाहिँ के भनेको छ भने तपाईँले 2-4 महिनासम्ममा तपाईँको चाहिँ चलाउँदा चलाउँदै नर्मल।
होइन, यस्तो हो, सुन्नु, अब हजुरको नाम राजु रहेछ होइन?
हो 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 हो,
राजु, अब यस्तो हो कि अब सबैले म चोर भनेर कसैले भन्दैन, मेरो सबै आइटम, मेरो ब्रान्ड, सबै चिज मेरो ठिक हो भन्छ।
होइन होइन, तपाईँले सुन्नु न सुन्नु न,
मेरो मात्रै एउटा कन्भिन्स सुन्नु न, मेरो मात्रै एउटा कन्भिन्स हजुरले के हुनु पऱ्यो भने 60,000को साइकलमा हजुरले 48,000 रुपियाँको पेमेन्ट लिनुभएको छ त्यो।
हजुर हजुर हजुर, सुन्नु न, मलाई त्यो मुख हजुरले त्यो मौखिक भन्नुभयो भने मलाई, मैले हजुरलाई भने हजुरले मलाई साइकलको फोटो पठाइदिनुहोस् होइन, हजुरले साइकल फोटो पठाइदिनुहोस्, बिल पठाइदिनुहोस्।
हजुर हजुर हजुर। होइन, म त भोलि यस्तो हो, त्यहाँ हजुरले दिनुभएको कागजपत्र के के छ म सबै लिएर आउँछु। त्यो चाहिँ अब हजुरले भनेअनुसारको चाहिँ रहेछ भने त मलाई त अर्को के रिप्लेसमेन्ट गरिदिनु पऱ्यो कि साइकल एक्सचेन्ज गरिदिनु पऱ्यो नि त।
हस् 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 हस्, तर त्यो चाहिँ अब बाबुले सुन्नु न सुन्नु न सुन्नु न, मैले त्यस्तो गलत म त्यसरी भन्नु 60,000को साइकल म 48,000मा दिन्छु भनेर त्यो काहीँ मसँग रेकर्ड छ भने मलाई दिनु होला होइन।
हजुर।
मैले त्यसरी कहिले पनि भन्दिनँ।
होइन, अब त्यो त मेरो बाबुले अब मलाई त्यही खालको कुराकानी गरे भएर मैले तपाईँलाई भनेको हो होइन।
हो त्यो बाबुले तपाईँलाई भन्यो होला, सुन्नु न सुन्नु न, बाबुले तपाईँलाई त्यसरी मिलाएर भन्यो होला, मलाई थाहा भएन होइन। किनभने त्यसरी हामीले अहिलेसम्म कहिले पनि हामीले 60,000को साइकल 48,000 भनेर कहिले पनि बेचेको छैन। त्यो चाहिँ म एकदम ठोक्का लेखेर दिन्छु भनेर दिन्छु होइन। किनभने तपाईँ म यहीँ जन्मेर यहीँ हुर्केको मान्छे, मलाई त्यस्तो फटा बोल्नु छैन होइन।
है ठिक छ, ठिक छ, ठिक छ। अब तपाईँले यस्तो हो, तपाईँले मलाई तपाईँको प्रोफाइल अथवा अन्य चिज भन्दा पनि सबै चिज बुझ्ने वातावरण रहेन, किन मैले लगानी गरेको चिजमा कम्तीमा तपाईँले भनेअनुसारको रिफन्ड भएन, मेरो बाबुले भनेअनुसारको कुरा भएन भन्ने चिज हो होइन।
हो यसो गर्नु न, सुन न, यसो गर्नु प्लिज, सुन्नु न, मैले हजुरलाई के भन, सुन्नु न, मैले हजुर तपाईँ र म प्रत्यक्ष भेट भएको छैन होला होइन, सायद बाबुलाई लिएर आउनुहोस्, साइकल लिएर आउनुहोस् होइन, अनि तपाईँ र म बसेर कुरा।
भन्नु होइन। अब मलाई त यस्तो हो, तपाईँले भनेअनुसारको यदि चाहिँ मेरो फुच्चेले तपाईँले भनेअनुसारको चाहिँ तपाईँ जुन कुरा डिल गर्नुभएको त्यसको भन्नुभएको अनुसार भएन भने त तपाईँले मलाई एक्सचेन्ज गरिदिनु पऱ्यो कि मेरो मनी रिटर्न गरिदिनु पऱ्यो नि होइन?
होइन होइन, त्यो एकदम गलत। सुन्नु न, मैले तपाईँ सुन्नु न, होइन होइन, त्यस्तो तपाईँले त्यसरी मलाई ब्लेम नलगाउनुहोस् होइन।
हजुर
मैले तपाईँलाई कहिले पनि कुनै पनि मान्छेलाई मैले त्यसरी 60,000को साइकल मैले 48,000 भनेर दिएकोमा पनि रेकर्डै छैन मसँग।
होइन, यो के के हुन्छ बाहिरबाट यस्तो भन्नुभयो अरे, तपाईँले बाहिरबाट ल्याएको के के फिटिङ सिटिङ गरेर हाम्रो लुज प्याकमा हालो यताउता यो काचेकुचेक भनेर चाहिँ गर्नुभयो अरे।
होइन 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 होइन, त्यो एकदम त्यो गलत। सुन्नु न सर, सुन्नु न, गलत हो सर होइन। त्यो तपाईँ फोन र म डिस्कस तपाईँ र म गरेर फाइदै छैन। हजुरले बाबुलाई लिएर आउनु, साइकल लिएर आउनु होइन। त्यसरी यहाँ बेचेको साइकल थाहा भएछ, बिलै भएन भने नो टेन्सन होइन। तर मैले अहिलेसम्म मैले त्यसरी गलत मैले चाहिँ बोलेको पनि छैन होइन। म ग्यारेन्टी भन्छु 60,000को साइकल 60।
अनि के हुन्छ त अब मेरो त्यो पैसा फस्छ राजुजी?
सुन्नु न, मैले अझै तपाईँलाई के भनिरहेको छु, अहिले फोनमा कुरा गरेर भएन नि हजुर। मैले भने साइकल लिएर आउनु, साइकल
होइन, मलाई त यस्तो हो, ठिक छ। अब लामो धेरै लामो समय कुराकानी गरिसक्यौँ। मेरो मात्रै मेरो कुरा के हो भने 48 60 हजारको साइकल 48,000 भनेको छ।
हो, होइन होइन, मैले हजुरलाई सुन्नु न, मैले हजुरलाई पटक पटक भनिसकेको छु, मैले 60,000को साइकल 48,000मा दिएको भनेर भनेकै छैन मैले।
भोलि म आफै अटोमा हालेर ल्याइदिन्छु।
त्यो चाहिँ ग्यारेन्टी म भन्छु होइन, उसले मलाई प्रुफ गराओस् होइन।
त्यो पसलमा अर्को पनि एकजना पसलमा अर्को पनि एकजना बस्नुहुन्छ, उहाँ चाहिँ भर्खर भर्खरको मान्छे, उहाँबाट किने हो भन्ने खालको कुरा थियो न, अब के हो होइन।
मैले त्यसरी होइन होइन, म प्राय सुन्नु न, म प्राय सुन्नु न, प्राय पसलमा बस्ने मै नै हो होइन। चेतना दाईहरू उहाँहरू हाम्रो टिम हो, उहाँहरू कहिलेकाहीँ मात्र आउनुहुन्छ। अनि अरू कुरा मैले हजुरलाई भने 60,000को साइकल 48,000मा मैले भनेर बेचेकै छैन, त्यो चाहिँ म एकदम ठोक्का भन्छु है।
ठिक छ, ठिक छ। अब यो विषयमा लामो संवाद नगरौँ।
भोलि हो
मेरो मात्रै कुरा के हो भने कि पैसा रिफन्ड हुनु पऱ्यो, रिटर्न हुनु पऱ्यो कि तपाईँले एक्सचेन्ज गरिदिनु पऱ्यो भनेर हो।
होइन होइन, त्यो रिटर्न हुँदैन, रिटर्न हुँदैन हजुर।
भोलि म तपाईँबाट आउँछु।
सुन्नु न, रिटर्न पैसा हुँदैन होइन, रिटर्न हुँदैन, होइन हुँदैन, त्यो हुँदैन।
किन हुँदैन?
किनभने तपाईँ मैले भने नि तपाईँले मौखिक भने भएर कसरी हुन्छ? मैले 60,000 साइकल 48,000 दिएको भने तपाईँसँग के प्रुफ छ मैले बोलेको?
छ, प्रुफ छ, सबै चिज छ। मैले त सबै क्युआरबाट हाले होला सायद पैसा होइन।
ठिक छ, क्युआरबाट हाल्नु भएको मैले बुझेँ कि, तर 60,000को साइकल 48,000 भनेर मैले बेचेकै छैन, त्यो चाहिँ म ग्यारेन्टी भन्छु होइन, ग्यारेन्टी भन्छु।
के गरेको छ? उसो ठिक छ। अब यसो हो, अब यहाँ चाहिँ बिचमा काहीँ केही गडबड छ हुनसक्छ जस्तो लाग्छ। मेरो फुच्चेले बदमास गरे नि हुनसक्छ होइन।
हो हो हो, अब त्यो बाबुले कसरी मिलाएर भन्यो के गर्यो मलाई थाहा भएन हेर्नु होइन। मैले त्यही भएर हजुरलाई के भने
मेरो फुच्चेले बदमास यसो हो, मेरो फुच्चेले बदमास गरेको नि हुनसक्छ, त्यहाँ तपाईँमा कसैले बदमास गरेको नि हुनसक्छ राजुजी।
हो हो हो, त्यही भएर हो मैले के भन्न खोजेँ भने हो हो, त्यही भएर हजुरले हो सुन्नु न, त्यही भएर हजुरले ठोक्का दिएर भन्नु भएन कि, त्यही भएर मैले हजुरलाई भने ठोक्का दिएर भन्नु भएन।
अब धेरै विवाद नगरौँ, के गरौँ? म कतिखेर आउँला भन्नु, म कतिखेर अहिले आउँ?
भोलि हजुरले 8 बजे पछाडि साइकल लिएर आउनु, बाबुलाई लिएर आउनु होइन, बाबुलाई लिएर आउनु। म पनि यहीँ जन्मेर यहीँ हुर्केको मान्छे, लोकल मान्छे, मैले हजुरलाई त्यस्तो फटाफटा बोल्न आउँदैन।
ठिक छ, ठिक छ। म पनि यहीँ जन्मेर यहीँ हुर्केको मान्छे हो होइन।
हो त्यही त, हो त्यही त, मैले त्यसरी होइन चिन्ने होइन, चिन्न नचिन्ने त यहीँ नजिक हो, चिन्ने नचिन्ने कुरो भएन, चेतना चाहिँ चिन्नुहुन्छ होला होइन।
तपाईँले मलाई चिन्नुहुन्छ होला।
तर जुन हजुरले भन्नुभयो नि अहिले 60,000को साइकल बाहिरबाट ल्याएको 80 48 म
है ठिक छ, ठिक छ, ठिक छ। मलाई यसो हो कि मलाई मात्र के हो भने तपाईँले अलिकति चाहिँ त्यहाँ व्यापार व्यवसाय गर्ने बेलामा केटाकेटीहरूको मनोबल अलिक कमजोर बनाएर ढ्याक्डो गरेर पटपटा बनायो कि भन्ने चिन्ता हो। अब त्यो के हो कसो हो त्यो म एकचोटि बुझाउँला भोलि म 8 बजे होइन त बिहान।
ए हजुर, ए हजुर, ए हजुर, सुन्नु न, म जन्मे, सुन्नु न, म हेटौँडा छोडेर जानुपर्ने मान्छे होला र म त्यति म गिरेर गर्नुपर्ने मान्छे होला र म मेरो पनि हेटौँडामा नि आफ्नै एउटा पेस्टी छ होइन। म नि एउटा यहीँ जन्मेर यहीँ हुर्केको मान्छे, मेरो ब्याकग्राउन्ड हजुरले अन्त अरूसँग पनि बुझ्न सक्नुहुन्छ, मसँग बुझ्न परेन, म राम्रो भन्न परेन होइन।
ठिक छ, अब लामो कुरा नगरौँ। ठिक छ, भोलि म बिहान अटोमा।
हो हो, त्यही त मैले हजुरलाई भने त भोलि आऊ होइन, साइकल लिएर आउनुहोस्, बाबुलाई लिएर आउनुहोस् होइन। अनि बाबुलाई अगाडि प्रत्यक्ष बसेर कुरा गरौँ, मैले 60 साइकल 48,000मा बेचेको भनेर मलाई बाबुले भन्न सकोस् होइन, प्रुफ गरोस् होइन। अनि त्यो पछाडि तपाईँले अन्त पनि बुझ्नुहोस्, तपाईँले 2 लाखको साइकल किन्नुभयो भने पनि तपाईँको 6 महिनामा साइकल चाहिँ फिर्ता हुने गर्ने भन्ने त्यस्तो हुँदैन। मैले किनभने सुरुमै भनेको छु, कुनै हाम्रो साइकल यहाँबाट बेचेको साइकलमा 1.5-2 लाख
होइन, मलाई तपाईँको विषयमा धेरै कुराहरू, मैले त्यो साइकल पसलको बारेमा धेरै कुराहरू बुझेको छु होइन।
ठिक छ, ठिक छ, ठिक छ, ओके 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 ओके, ल बसेर है त, ओके ल, हस् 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 हस्, ओके ओके, ल good night, ल good night, good night हजुर, गुड नाइट हजुर हजुर हजुर।
ठिक छ, भोलि भेटेर बसेर कुरा गरौँला है त। हस् राजु, राजु, hello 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 Raju, सुन्नु न, हामीले तपाईँलाई प्र्याङ्क गरिरहेछौँ।
ए मनोज सर, मनोज सर होइन, टाक बुढा मान्छे अहिले
प्र्याङ्क कलमा छौँ हामी, यतिखेर रेकर्डेड भइराखेको छ यो कार्यक्रम होइन। कस्तो लागिरहेछ?
मलाई कस्तो भएस तपाईँले बर्बाद बनायो नि। म त अहिले लास्टमा बल्ल सोध चिनिरहेको कि मैले।
ओके, हामीले प्र्याङ्क गरिरहेछौँ, यो कल रेकर्ड भइराखेको छ, तपाईँको भिडियो रेकर्ड भइराखेको छ होइन।
धन्यवाद, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद सर।
के छ तपाईँलाई कस्तो लाग्यो?
मलाई एकछिन मलाई आवेगमा बनाइदिनु भयो, सरी है।
के छ छेउछाउमा को को हुनुहुन्छ?
हजुर, म एक्लै छु अहिले। सरी है, सरी मनोज सर, म आवेग।
रिस उठिरहेको थियो होला। मैले सरी माग्नुपर्छ। हामीले यो प्रोग्राम अनियर गर्दैछौँ होइन, तपाईँलाई एकदम रमाइलो लागिरहेछ।
हजुर हजुर,
पहिलो कल मेरो प्रोग्रामको पहिलो चाहिँ प्र्याङ्क गर्ने व्यक्ति तपाईँ पर्नु भएको छ होइन?
एकदम हजुर, धन्यवाद। होइन, मैले तपाईँको पोस्ट चाहिँ हेरेको थिएँ होइन, यो पहिलाको कार्यक्रममा म तपाईँसँग सायद योभन्दा अगाडिको एकचोटि रेडियो कार्यक्रममा एकचोटि जोडिया पनि थिएँ होइन, त्यो प्र्याङ्क कलमा म एकचोटि जोडिया पनि थिएँ।
ओके, हो गुड, हजुर।
अनि के भन्छ, अनि मैले अस्ति ठ्याक्क हजुरको पोस्ट हेरेको थिएँ होइन, हजुरको पोस्ट हेरेको थिएँ मैले, अब यो कार्यक्रम चाहिँ पुनः आउँदैछ भनेर, अब म नै झुकेँ अब।
आहा।
ठिक छ, ल धन्यवाद सर।
राजी, ल ठिक छ। हामी यतिखेर प्र्याङ्क कल चाहिँ हिमालयन राइडर्स क्लबका अध्यक्ष राजु थापा मगरसँग हामीले संवाद गरिरहेछौँ।
ओके,
हामीले राजुजीलाई झुक्क्याउने कोसिस गऱ्यौँ। I mean अब एकैचोटि वात्तै
सफल हुनुभयो, सफल हुनुभयो, धन्यवाद।
प्रेसर नबढाउँ भनेर हामीले पहिलो प्रोग्रामको हिसाबले हामीले यो कार्यक्रम गरिरहेको राखेका छौँ र धेरै दर्शकहरूले प्रोग्राम हेरिराख्नु भएको छ।
हजुर हजुर,
राजु, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् तपाईँको बारेमा?
धन्यवाद। अब मैले यस्तो मनोज सर, मैले मेरो बखान गर्नु उचित हुँदैन होइन, मेरो
होइन, मेरा दर्शकले के बुझ्नु पर्यो भने मैले कसलाई ब्लफ कल, प्र्याङ्क कल गरिरहेको छु, कसलाई चाहिँ झुक्काइरहेको छु भन्ने चिज यहाँले भनिदिनु पर्यो प्लिज।
हजुर हजुर हजुर, होइन यस्तो हो, मलाई यो एकदमै म हजुरको कार्यक्रम मैले हजुरसँग प्रत्यक्ष चिनान नहुँदाखेरि पनि हजुरसँग मैले एउटा प्र्याङ्क कलमा मेरो कल भएको थियो र म हजुरको नियमित श्रोता पनि हो पहिल्यैदेखि होइन।
आहा, thank you.
मलाई हजुरको कार्यक्रम एकदमै एकदम मन पर्थ्यो अनि म हजुरसँग प्रत्यक्ष चिनान नभए पनि हजुरसँग म त्यो नियमित म हजुरको प्रोग्राम सुन्थेँ, यो के भन्छ प्र्याङ्क कल होइन, सुन्थेँ अनि एकदम खुसी लागेको थियो।
हजुर हजुर।
तर पछि एकदम अचानक हजुरसँग अनायासै कहाँबाट फ्याट्ट चाहिँ एकदम जोडिएर हामी चाहिँ रानी सेरा कार्यक्रममा पनि गएँ, एकदमै रमाइलो भयो होइन।
आहा आहा।
अनि हजुरले चाहिँ जुन एउटा हाम्रो एउटा संस्थालाई एउटा हाम्रो उसलाई चाहिँ हजुरले जुन एउटा प्रमोसन गरिदिनु भएको छ त्यसको लागि मुरी मुरी धन्यवाद होइन। अनि यहाँहरूको मिडियाले उत्तरोत्तर प्रगति कामना गर्छौँ र यहाँहरूले यस्तै यस्तै एकदमै के भन्छ पपुलर कार्यक्रमहरू चलाउन जाँदिनुहोस्, शुभकामना छ होइन। र हाम्रो संस्थाका
हस्, ल मैले तपाईँ सँगसँगै मेरा दर्शकहरूलाई पनि भन्न चाहन्छु, मैले आज राजुजीलाई सो इन्फर्मेसनहरू आउने क्रम त चलिराखेको छ, तर फर्स्ट कल मैले हजुरलाई झुक्क्याएँ, मतलब प्र्याङ्क गरिरहेको छु।
हजुर हजुर हजुर
सो अलिकति प्रेसरमा पनि हुनुहुन्थ्यो होला, मैले धेरै यहाँलाई उत्तेजित बनाउन चाहिनँ। सो तपाईँ भिडियो हेरिराख्नु भएको छ र तपाईँले आफ्ना साथीभाइहरूलाई प्र्याङ्क गर्न चाहनुहुन्छ भने हाम्रो डिस्प्लेमा देखाएको नम्बरमा चाहिँ तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ। राजु, अहिले हामी तपाईँसँग गरिएको संवाद सँगसँगै अहिले कार्यक्रमबाट बिदा माग्छौँ।
म हजुरसँग फेरि सम्पर्क फेरि भेटघाट गर्न, अलि भेटघाट छोटो भएको छ, के अरे लामो समय भएको छ भेटघाट होइन, के अरे पातलो भएको छ, फेरि बाक्लो गर्नुपर्छ।
आहा
मनोज सरलाई मुरी मुरी धन्यवाद। यहाँको एउटा परिश्रम छ, यहाँले गर्नुभएको एउटा सङ्घर्ष जुन छ अहिले होइन मिडिया क्षेत्रमा, यहाँको मिडियाले एकदम सगरमाथा चुम्न सफल हुनुहोस् र हामी जस्तो एउटा भनौँ न भई मान्छेलाई होइन, भई मान्छेलाई एउटा चाहिँ अहिले एउटा चाहिँ उसमा शिखरमा पुर्याइदिन धेरै मद्दत गर्नु छ, यहाँलाई धेरै धेरै धन्यवाद है दाजु।
आहा हजुर। ओके, र यो prank call first episode first प्रोग्राममा तपाईँसँग मैले गरेको यो रमाइलो कुराकानी सँगसँगै यहाँलाई यो संवादबाट बिदा गर्छु है त।
हस्, शुभरात्रि।
नमस्ते।
शुभरात्रि, हस्, धन्यवाद।
हस्। अलराइट, हामीले हेटौँडा मकवानपुरका व्यवसायी हुनुहुन्छ हिमालयन राइडर्स सोसाइटीका राजु थापा मगरलाई झुकाइसकेका छौँ। So first call first episode यो तपाईँलाई मैले देखाइसकेको छु। कस्तो लाग्यो आजको यो प्रोग्रामको सानो फर्मेट, सानो थिम यहाँलाई जस्तो लाग्यो तपाईँले हामीलाई त्यस्तै क्रिया प्रतिक्रिया दिन सक्नुहुनेछ, टिप्पणी गर्न सक्नुहुनेछ र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ तपाईँले हामीलाई त्यो पनि जानकारी गराउन सक्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम मात्रै जोडिराख्नु भएको छ, फेसबुक पेजमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले हामीलाई यो पेज, यो च्यानल लाइक सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। टिकटक आइडीबाट पनि जोडिराख्नु भएको छ भने हामीलाई फलो गर्न सक्नुहुनेछ। आजलाई क्यामेरा पर्सन समर्पण श्रेष्ठको साथमा देवकोटा कान्छो मनोज प्र्याङ्क कलबाट छुट्टिन्छु। अर्को हप्ता शुक्रबार बेलुका 7 बजे तपाईँसँग प्र्याङ्क गर्नको लागि फेरि उपस्थित हुने नै छु। आजलाई छुट्टिन्छु, नमस्कार।